गाइस, सबैलाई welcome छ मेरो च्यानलमा। फेरि पनि आज फेरि नयाँ लिएर आएको छु। एक्लो वानको मुभी ट्रेलर आइसकेको छ, तत्तातो छ, ढिला नगरिकन हेर्नुपर्छ। यसमा चाहिँ स्पेसल्ली चाहिँ कविता नेपालीको डेब्यू नै हो सायद मुभीमा चाहिँ होइन। त्यसको लागि ल एक्टिङहरू के कस्तो छ अनि मुभीको हल्का हुन्छ नि, अब ट्रेलर हेरेर थाहा हुन्छ नि त कहानी के कस्तो छ, त्यो पनि हेरौँ होइन, कस्तो बनेछ ट्रेलर। Let's go, ढिला नगरिकन।
Entertaining the nation.
यो रोबोट जस्तो छ।
ताराहरूमा अंकित हाम्रो उद्देश्य, उज्यालोले बुनेको भविष्य, भोलिको राज, अन्धकारको साम्राज्य।
एस्ट्रोनट हो क्या?
We have no time. Release him now.
And now, the end begins.
What a heavenly sight! Is this what heaven looks like? Have you been there before?
कस्तो दामी देखेको यार।
You first die.
What? Must die?
Yes. You See heaven.
डस्टबिनलाई robot.
You bad. No heaven.
Phew. In that case, I am destined to heaven.
खतरा होला जस्तो छ यार।
Look at the sky. Is that a shooting star?
I alone all this time.
I'm sure this is where the sickness was, sir.
You human like me.
What are you doing? Let's just stay focused on the mission.
Finding life, isn't that the mission?
यिनीहरू robot.
I'm sorry, Lucky, I'm sorry.
देवताको पनि देवता राजा यामाको।
मानवको शरीरमा
अहिलेसम्म हेर्दाखेरि चाहिँ बाहिर अरू प्लानेटदेखि अर्थमा आउँछ रोबोटहरू भनौँ, एउटा त्यस्तै टाइपको छ कि हल्का कन्फ्युजिङ टाइपको रहेछ।
राक्षस हुन् तिनीहरू। त्यो आकाशबाट के झरेको थियो? अनि कलियुग समाप्त गर्नको लागि कल्कीको आगमन भएको छ।
ए।
सत्यको जित मस्तिष्कमा होइन, रगतको खोला बगेको युद्धको मैदानमा हुन्छ।
कल्की।
पागल कहिले पनि राजा हुन सक्दैनस्।
राजगद्दीको उत्तराधिकारी हुँ म, तिमीहरूको प्रताप भगवान।
नाइस।
Oh, fuck.
अब त
ए, मैले बुझेँ। अरू देशबाट, भनौँ न एउटा कन्सेप्ट, अरू देश वा अरू प्लानेटबाट चाहिँ नेपालमा आएको। अब तिनीहरूले दुइटैले नयाँ पाउँछ नि त एउटा होइन, एलियन, अब तिनीहरूको लागि एलियन जस्तै भयो नि त। यता राजाहरूको खानदानी टाइपको होला कल्की वा त्यो कस्तो क्यारेक्टरहरू दामी दामी बनाएको छ जे होस्।
छौरा दुवै मर्छ।
आइच। कविता नेपाली। एक्लो। A film by Pradeep Shahi.
1095 days without a bath. Do you know what's
Vijay Shahi.
Why did we stop?
Nice.
Let me see. Move aside. Bisma, are you ignoring me again? Oh, wait. Did you just wet yourself again? Now you definitely need a wash.
झन् कन्फ्युज बनाइदियो यार। हेर्दाखेरि त आँखाले हेर्दा त प्लिजिङ राम्रो छ होइन, तर स्टोरी त अलिकति पनि बुझ्न सकेन मैले। जे होस् राम्रै होला कन्सेप्ट चाहिँ, जे होस् नेपाली मुभीहरूमा जे हुन्छ त्योभन्दा डिफ्रेन्ट स्टोरी लाइन छ जस्तो पक्कै पनि ढुक्कै नै होला होइन। हल्का एस्ट्रोनट टाइपको, हल्का एलियनहरू टाइपको, हल्का विदेशी पारावाला राम्रो होला जस्तो छ। खै मुभी त कहिले हेर्न पाइन्छ थाहा छैन, जे होस् अब न्यु इयरमा रिलिज रहेछ, राम्रै होला। जे होस् नेपालीहरूको लागि चाहिँ अलिकति नयाँ कन्सेप्ट हुन्छ, अलिक पचाउनलाई, जे होस् हल्का एन्टरटेन हुने हिसाबले चाहिँ जानुपर्छ होइन। मुभीमा ओहो भनेर त विदेशी के अरे हलिउडहरू बलिउड जस्तो एक्सपेक्टेसन राखेर चाहिँ जानु हुँदैन। ए नेपालीले ट्राई गरेछ यस्तो होला, नयाँ नयाँ कन्सेप्ट ट्राई गरेछ भनेर चाहिँ जानुपर्छ है त। हाय, यति हेर्दा त ट्रेलर हेर्दा राम्रै जस्तो लागिरहेछ, ठिक छ, राम्रो नै होला, बेस्ट अफ लक छ। त्यही हो, यति भन्दै आजको यो रियाक्सन भिडियो यहीँ समाप्त गर्छु। हजुरलाई भेट्नेछु नयाँ रियाक्सन भिडियोमा, त्यति बेलासम्मको लागि सब्सक्राइब गर्नुहोला, गर्नुहोला, गर्नुहोला। टाटा।